उम्मेदवार नम्बर 1 आउनुहोस् त स्टेजमा। ल, मेरो एजेन्डा, मेरो पार्टीको सिद्धान्त चाहिँ एकदम क्लियर छ। मलाई भोट दिनुभयो भने तपाईँको घरमा ग्यासका मात्रै होइन, खानेकुराको पाइप पनि हुन्छ, यात्रा यात्रा पाइप सर्लक्क, केही चाहिन पाएको छैन, टक्क बटन थिच्यो, सरर बगेर तपाईँको घरसम्मै, किचनसम्मै आइपुग्छ। एउटा। दोस्रो, सबैजनालाई 1-1 करोड, 1-1 करोड, रुखका पात बेचेर पनि म तपाईँलाई 1-1 करोड पैसा दिन्छु। त्यसपछि शिक्षा अनि स्वास्थ्य अनि खेलकुद, यी सबै फ्री, सबै फ्री है, सधैँ फ्री। अहिले मात्र होइन, म यो पार्टीमा रहन्जेलसम्म र यो पार्टी सकेर म अर्को पार्टीमा जानु भन्नाले म यो पार्टीमा रहन्जेलसम्म सबै चिज फ्री है। अनि त्यसपछि इलन मस्कले के गर्यो भर्खरै? ऊ मार्समा जान सकेन नि, चन्द्रमामा अब चाहिँ बेस बनाउँछु भन्यो नि। हामी चाहिँ सिधै मार्समा, मार्स होइन, जुपिटरमा जाने, जुपिटरमा जाने, त्यहाँ भयो अलि ठुलो पनि ठुलो प्लानेट छ, हो त्यो प्लानेटमा हामी बस्ने, दुई चारजना मान्छे पठाउने, त्यहाँ टक्क लाएर बस्ने, घरसर बनाउने, नयाँ सिभिलाइजेसन सुरु गर्ने। अनि एआई फ्री, सबैजनालाई फ्री, एआईको सबै चिज फ्री है। अनि त्यसपछि अब अरू के के हुन्छ? अरू सगरमाथा, सगरमाथा चढ्न कति गाह्रो भए मान्छेहरूलाई, हो कि होइन? हो कि होइन? हो नि। चढ्न गाह्रो भए एस्केलेटर त्यो विशाल बजारको छ नि, सलललललललललललललल मान्छेहरू सिधै माथि। त्यहाँबाट एउटा डोरी राखिदिन्छु, डोरीबाट सेट्ट तराईसम्म, एकैचोटि तराईसम्म पुग्ने गरी डोरी राखिदिन्छु र म सललललललल माथि जान्छन्, फ्यारर तल ओर्लिन्छन् है, सलल्ल जाने, फ्यारर ओर्लिने, त्यो पनि गर्छु। सबै काम तपाईँ कसरी गर्नुहुन्छ र कति समयभित्र गरेर देखाउन सक्नुहुन्छ, ल भन्नु त? हजुर, कसरी? कसरी त, अब कसरी कसरी? अब गर्छौँ हामी, गर्छौँ, गर्छौँ, गर्छौँ। कसरी नभनौँ, कसरी भन्यो भने अरू मान्छेहरूले पनि थाहा पाउँछन्, अनि अब उनीहरूले हाम्रो आइडिया चोर्छन् नि त। त्यही भएर अह, कसरी किन भन्ने, नभन्ने। गर्छौँ हामी यसलाई। अरूले 5 वर्ष लगाउँछन् भने म मेरो 6 महिनाको कार्यकालभित्र यो सबै कामहरू गरेर देखाउँछु ल, है त। अझै गफको पछाडि त कुद्ने होइन होला। यदि कसैले म यो गर्छु भनेर भन्छ भने उसले कसरी गर्छ र त्यो सम्भव छ कि छैन भन्ने कुरा पनि हामीले निहाल्नुपर्ने एकदम जरुरी छ। त्यही भएर त्यो निहाल्नुहोस्। म तपाईँलाई यो पार्टीमा भोट हाल्नुहोस्, त्यो पार्टीमा भोट हाल्नुहोस् म भन्दिनँ। यसमा म पनि कन्फ्युज छु, यसमा मेरा परिवारका मान्छेहरू पनि कन्फ्युज छन्, लगायत अरू धेरै मान्छेहरू कन्फ्युज छन्। तर एउटा तरिका भनेको चाहिँ उसले प्रमिस गरेको कुराहरूमा कतिको सत्यता साँचो छ, उसको पास्ट हिस्ट्री रेकर्ड के छ भन्ने कुराहरू हेर्नुहोला। हावादारीको पछाडि लाग्ने भन्दा पनि उसले गरेका कामहरूलाई फलो गरेर गर्नुहोस्। त्यो भयो भने पक्कै पनि कामको आधारमा हेर्दाखेरि केही मान्छेहरू अगाडि आउलान्, केही पछाडि आउलान् है। अनि सबैजनाले भने जस्तो हाम्रालाई होइन राम्रालाई भोट हाल्नु होला है त। See you next time.